उठ्नु हो के छ हौ? राम राम राम। हिजो यसै फिर्ता गरेको है, आज घाम लाग्यो फेरि। मार्छ होला हो त, म कुन मुख लिएर जाउँ? अनि के तरकारी पकाउन आँटेको क्या म? यो घिरौला हो, घिरौली पकाउँ कि? हेर्नु न घिरौली, घिरौला पकाउँ कि म यो बोडी पकाउँ कि? यो आफ्नै बारीको हो, यो किनेर ल्याएको चाहिँ होइन नि। यो बोडी पकाउँ कि घिरौला पकाउँ कि? अनि तपाईँहरू भन्नुहुन्छ भने मलाई यो भिन्डी र आलु भुटौँ। के गरौँ के गरौँ भइरहेछ हौ, दिमागले काम गरेको छैन हौ। के पकाउनु चाहिँ के मासु हो? मासु त त्यस्तै उस्तै हो होइन। म चाहिँ अहिले एउटा घिरौला भुट्छु अनि एउटा भिन्डी भुट्नु पर्यो। अनि यो घिरौला अलिक चिसो चिसो पार्ने, यसले भात खाने, भिन्डी चिप्लेले चिप्ल्याउने। यो बोडी चाहिँ काँचै स्यालेडको रूपमा खान्छु, किनभने मलाई सब्जी मन पर्दैन। ल म त्यही भन्न आएको। के छ तपाईँहरूको हालखबर? यो महिना त नि तरकारी पनि माइत अनि छरछिमेकीले गर्दा टन्नै भयो, फ्रिजभरि छ। म आज बिहिबार बजार म जान्न। अनि मैले पनि अनि सबैजनालाई बाँडेँ के, आदान प्रदान भयो। त्यति भन्न आएको ल। अहिले म गएँ। आज त निदाइमा रातभरि भगवान्ले आमामामा 27मा एसी खोलिदिनु भएको थियो, 27। आज चाहिँ निदाएँ म। ल अहिले यति भन्न आएको ल। अब यसो उसो काम गर्नु छ हौ एकछिन, तरकारीहरू केलाएर। आज स्कुल लाग्दैन नि त, त्यही भएर आरामले गर्छु।